सबैलाई जय मसीह। एउटा गाउँमा एकजना दिदीले जो चाहिँ सहरदेखि धेरै टाढो बस्नुहुन्थ्यो रहेछ, उहाँको चाहना चाहिँ गाउँमा बत्ती इलेक्ट्रिसिटी पुर्याउने उहाँको चाहना। अनि उहाँले बत्ती विभागसँग बातचित गर्नु भएर उहाँले बत्ती पुर्याउनु भएछ। अनि केही 2 या 3 महिनाको अन्तरालमा त्यो बत्ती विभागबाट कोही एउटा व्यक्ति आएर अब यो नयाँ ठाउँमा दिदीले बत्ती त घरमा ल्याउनु भएको छ, मिटर कति चढ्यो भनिकन हेर्नु आउँदाखेरि त जब चेक गर्नुभएछ उहाँले एउटा स्केल पनि अगाडि एक बढेको देख्नु भएन रहेछ। अनि त्यस व्यक्तिले त्यस दिदीलाई भन्यो अरे, दिदी तपाईँले बत्ती लाउनु भएको 2-3 महिना भइसक्यो तर एक स्केल पनि अगाडि बढेको छैन भनेर प्रश्न गरेर दिदीलाई सोद्धाखेरि दिदीले भन्नुभएछ, भाइ जब दिउँसो हुन्छ घामको उज्यालोले गर्दा नै बत्ती बाल्नु पर्दैन, तर जब बेलुकी आउँछ त्यति बेला म धिब्री बत्ती अथवा लालटिन बालेर म जीविका चलाउँछु भन्नुभएछ। अर्को प्रकारले बुझाउनु तपाईँलाई खोजेको चाहिँ के हो भन्दाखेरि धेरैचोटि हाम्रो जीवनमा है यीशु ख्रीष्ट I am the light of the world, संसारको ज्योति हो म, उहाँ हाम्रो जीवनमा आइसकिसक्नु भइसकेको छ, तर आज हाम्रो जीवनमा पनि यस्तै हुन्छ। अझै पनि हामी नयाँ कुरो पाएर पनि हामीले पुरानो प्रकारले जीवन जिउन खोजिरहेको हुन्छ। अनि आजको दिनमा म तपाईँहरूसँग एउटा विषयमा बोल्न चाहन्छु। अनि आज मेरो विषय चाहिँ के छ भन्दाखेरि, के यो बदलिरहेको संसारमा के तपाईँ अनि म बदलिरहेको छौँ? अथवा मत्ती 9 अध्यायको 14 देखि 17 पदको घटना ल्याउन चाहन्छु, जहाँ चाहिँ यूहन्नाको चेलाहरूले यीशु प्रभु कहाँ आएर प्रश्न गर्नुभएको छ अनि सोध्नु भएको छ, प्रभु यीशु हामी यूहन्नाको चेलाहरू अनि फरिसीहरू उपवास बस्छौँ, त तपाईँको चेलाहरू चाहिँ किन उपवास अथवा फास्टिङ बसेको छैन भनेर प्रश्न गरेको छ। अनि यीशु प्रभुले भन्नुहुन्छ, जबसम्म दुलहीको साथमा दुल्हा छ, दुलहीलाई शोक गर्ने काम केही पनि छैन। जब दुल्हा एक दिन जान्छ त्यति बेला चाहिँ बस्नुपर्छ भनेर उहाँले बताउनु भएको छ। अनि उहाँले दुईवटा उदाहरण दिनुभएको छ। कसैले पुरानो लुगामा, पुरानो वस्त्रमा नयाँ लुगा टाल्नु सक्दैन, त्यसले नयाँ लुगाले पुरानो लुगालाई अझै फटाउने काम गर्दछ। अनि कसैले दाखरसको झोलामा अथवा लेदरले बनाएको ब्यागमा, होइन, पुरानो ब्यागमा नयाँ दाख मध्य हाल्यो भने चाहिँ के गर्छ, पुरानो नयाँ दाख मध्येले पुरानो छालाको झोलालाई बिगार्ने काम गर्दछ भनेर यीशु ख्रीष्टले उत्तर दिनुभएको छ। अनि आजको दिनमा विशेष गरी म तपाईँहरूसँग के कुरा बोल्न चाहन्छु यो पाठबाट भन्दाखेरि कि संसार बदलिरहेको छ, आफ्नै पेसमा बदलिरहेको छ। झन् अहिलेको यो अवस्थाले गर्दा, महामारीले गर्दाखेरि त संसारलाई अर्कै सोच्ने अवस्थामा गइरहेको छ। आज तपाईँ अनि म ख्रीष्ट भक्तहरू हाम्रो जीवनमा हामी कुन प्रकारको बदलिने कुरामा अगाडि बढिरहेको छौँ, आजको पाठबाट हामी केही कुरा हेर्न चाहन्छौँ। अनि यो पाठलाई जब हामी अझै केलाएर हेर्छौँ भने दुई तिनवटा इम्पोर्टेन्ट कुरा सिक्न सक्छौँ। पहिलो कुरो चाहिँ यो हो कि यूहन्नाको शिक्षा चाहिँ के थियो भन्दाखेरि मोसाको नियम ललाई फलो गर्थ्यो है। अनि त्यति बेला अनि गर्दाखेरि चाहिँ जब मोसाको नियमलाई फलो गर्थ्यो भने उनीहरूले आफ्नो जीवन हेर्थ्यो, मोसाको नियम, परमेश्वरले दिनुभएको नियम कति पवित्र, अनि आफ्नो जीवनलाई जब हेर्थ्यो, कम्पेयर तुलना गर्दाखेरि उनीहरूले आफूलाई एकदमै पापी महसुस गर्थ्यो रहेछ। अनि त्यसको परिणाम चाहिँ पश्चाताप गरेर फर्केर आउनुपर्ने मोसाले यो यूहन्नाले चाहिँ यो शिक्षामा दिने काम गर्दथिन् भने फरिसीहरूको शिक्षा चाहिँ के थियो भन्दाखेरि त्यति बेला नयाँ नियमको बाइबल थिएन अनि मोसाको 5वटा पेन्टाट्युक किताबलाई उहाँले पढ्ने गर्थ्यो है। अनि त्यसलाई फरिसीहरूले त्यसलाई पछ्याउँथ्यो, साथसाथै त्यसको अलग्गै एक्स्ट्रा बिब्लिकल ट्रेडिसन भन्छ, जो चाहिँ उनीहरू आफैले बनाएको बाइबल छोडेर अरू कुरामा भन्छ कि 1000 भन्दा बढी मात्रामा उनीहरूले एक्स्ट्रा बिब्लिकल ट्रेडिसन आफैले बनाएको नियमहरूलाई पनि पालन उल्लङ्घन गर्थ्यो। अनि उनीहरूले चाहिँ एउटा मसिहालाई पर्खिरहेको थियो अनि फरिसीहरूले चाहिँ यीशु ख्रीष्टलाई चाहिँ एक्सेप्ट गर्नु मानेको थिएन। अनि यीशु ख्रीष्टको शिक्षा चाहिँ के थियो भन्दाखेरि फर्केर आऊ, मलाई विश्वास गर, म अनन्त जीवन तिमीलाई दिन्छु। अर्को प्रकारले बुझाउँदाखेरि चाहिँ फरिसीहरूको जुन चाहिँ शिक्षा थियो यीशु ख्रीष्टसँग मिल्थेन, जुल्थेन, उनीहरूलाई अनमिक्सेबल भन्छ नि है। अनि उनीहरूले यीशु ख्रीष्टलाई अर्को भाषामा चाहिँ यीशु ख्रीष्टलाई उनीहरूले चाहिँ अप्नाउनु उनीहरूलाई गाह्रो परिरहेको छ। अनि यो पनि भन्नु खोजेको होइन कि यीशु प्रभुले चाहिँ पाठमा चाहिँ फास्टिङलाई, उपवासलाई मन पराउँदैन भन्नु खोजेको होइन, तर उहाँ आफैले मत्ती 4 अध्यायमा हेर्छौँ कि उहाँले 40 दिन उपवास बस्नुभएको छ। अनि इभन चेलाहरूलाई भन्नुभएको छ कतिवटा कुरा चाहिँ प्रार्थना र उपवासले मात्र चाहिँ गर्नु सक्छ भन्ने कुरो बताएको छ।
अनि मत्ती 5:17देखि हेऱ्यो भने यो पनि बुझाउनु खोजेको होइन कि यीशु प्रभुले चाहिँ यो अगमवक्ताहरूलाई चाहिँ रद्द गर्नु आउनुभएको, व्यवस्थालाई रद्द गर्नु आउनुभएको चाहिँ उहाँ हुनुहुन्न थियो, तर उहाँ चाहिँ पुरा गर्नु आउनुभएको हो। अनि यो पाठबाट मैले तपाईँलाई अलिकति किन गहिरो प्रकारले बताउन चाहेको भन्दाखेरि कि फरिसीहरूलाई चाहिँ यीशु ख्रीष्टलाई ग्रहण गर्नु, एक्सेप्ट गर्नु, यीशु ख्रीष्टको शिक्षालाई लिनु चाहिँ उनीहरूलाई गाह्रो परिरहेको थियो। उनीहरूलाई अनमिक्सेबल, मिक्स हुनु उनीहरूलाई चाहिँ साह्रो थियो। अनि यीशु प्रभुले दुईवटा उदाहरण दिनुभएको छ। अघि मैले तपाईँलाई बताइहालेँ, पुरानो लुगामा नयाँ लुगा टाल्यो भने फाटेर जान्छन्। दोस्रो कुरो चाहिँ पुरानो दाखमद्यको छालाको झोलामा नयाँ दाखमद्य हाल्यो भने के गर्छन्, बिगार्छन् भन्ने कुरो छ। अनि यो दोस्रो कुराबाट तपाईँलाई म केही कुरा राख्न चाहन्छु। न्यू वाइन स्किन भन्छ, नयाँ छाला चाहिँ कसरी बनाउँदैछ भन्दाखेरि यो बाख्रा यो भेडाको छालाले बनाएको हुँदो रहेछ। अनि यो चाहिँ गोठालाहरूले उनीहरूको पेसा नै गाई गोरु होइन भेडा बाख्रालाई चराउँदै जानुपर्ने, अनि उनीहरूले यसलाई चलाउँदो रहेछ। अनि यसको यो छालाले तिनवटा इम्पोर्टेन्ट कुरा गर्दो रहेछ। पहिलो कुरा के गर्दो रहेछ भने यो चाहिँ लामो टिकाउ, ड्युरेबिलिटी यसको लामो हुन्छ, लामो टिक्नु सक्दो रहेछ यो नयाँ छालाको झोला। अनि दोस्रो कुरो चाहिँ पोर्टेबल, सानोबडे जहाँ पनि लानु सक्ने अरे। अनि तेस्रो चाहिँ एक्सेसेबल, जसरी पनि त्यसलाई पानी पिउनु सक्ने, एकदमै हल्का सजिलो चाहिँ यो हुन्थ्यो रहेछ त्यति बेला। अनि यीशु ख्रीष्टले त्यहीँनिर चारवटा कुरो इम्पोर्टेन्ट कुरा भन्नुभएको छ। अनि तिनवटा कुरा पहिला हामी हेर्नेछौँ। जब पुरानो झोलामा, लेदर ब्यागमा भनौँ न होइन, जब नयाँ दागमध्ये हाल्छ भने चाहिँ तिनवटा डेन्जर कुरो हुँदो रहेछ। पहिलो कुरो चाहिँ के रहेछ भन्दाखेरि ब्रस्ट हुन्छ अरे, फुट्छ अरे। कारण भन्दाखेरि पुरानो त्यो छालाको चाहिँ त्यो इलास्टिक हुन्छ, तन्किने चाहिँ मरिसकेको हुन्छ। अनि नयाँ छानिएको मिसाएर ल्याएको दाग मध्ये त्यहाँ हाल्दाखेरि यसले के गर्छ, पस्दाखेरि तन्केर फुट्ने काम त्यहाँनिर हुँदो रहेछ। दोस्रो कुरो चाहिँ स्पिल आउट भनेको छ, पोकिन्छ। यो चाहिँ भजन सङ्ग्रह 23 को कुरो होइन, भरिएर पोखिने कुरा यहाँनिर गरेको छैन, तर यो चाहिँ बिचमा नै हाल्दा हाल्दाखेरि त्यो छालाले चाहिँ नयाँ दागपत्ती नथान्दाखेरि चाहिँ छरप्रष्ट भुइँभरि झरेर जाने काम हुँदो रहेछन् भने तेस्रो कुरो चाहिँ के हुँदो रहेछन् भन्दाखेरि यो पाठबाट मैले देखिरहेको थिएँ डिस्ट्रोइड अथवा काम नलाग्ने हुन्छ, बिग्रेर चाहिँ काम नलाग्ने, त्यो पुरानो छालाको झोला चाहिँ लेदर ब्याग चाहिँ काम नलाग्ने हुन्छ, टाल्नु पनि सक्दैन अरे। अनि यसले मलाई यो पाठबाट मलाई के कुरा प्रभुले सिकाइरहनु भएको थियो भन्दाखेरि जब हामी आज नयाँ भएर दोस्रो कोरिन्थी 5:17 अनुसार हामी नयाँ सृष्टि भइसकेको छौँ। प्रभु यीशु ख्रीष्टमा हामीले प्रभुले हामी नयाँ चिनारी हाम्रो जीवनलाई परिवर्तन गरेर उहाँले नयाँ मूल्यको ठान्नु भएको छ, नयाँ कुरामा अगाडि लगिरहनु भएको छ, यीशु ख्रीष्टको बाटोहरूमा हिँडाइरहनु भएको छ। तर बेला बखत के हुन्छ भन्दाखेरि हामी अझै त्यही पुरानो कुरोमा, पुरानै आचरण, पुरानै व्यवहार, पुरानै आदतहरू, पुरानै कुरोहरूमा लागिरहन्छ भने प्रिय, यसले तपाईँ अनि मलाई काहीँ न काहीँ गएर पछाडि गएर यसले बर्बादी गर्ने काम कुरो हुँदै रहेछ। जसरी उदाहरणको लागि न्यायकर्ता 13देखि हामी देख्न सक्छौँ। न्यायकर्ता 13देखि जहाँ चाहिँ सिम्सोन जो चाहिँ एउटा नाजरी थियो, प्रभुको कामको लागि अलग गरेको थियो, तर जब ऊ प्रभुको भएर पनि उसले आफ्नै प्रकारको सांसारिक जीवन, जुन जीवन चाहिँ एउटा प्रभु येशू ख्रीष्टले नचाहेको जस्तो जीवन जिरहेको थियो नि, बाइबलमा बताएको छ उसको जीवनमा चाहिँ जीवन चाहिँ तमासा भएको छ। अनि यो शब्द तमासा भन्ने कुरा चाहिँ राम्रो कुरो होइन, कसैको अगाडि तमासा हुनु। प्रिय, जब तपाईँ अनि मेरो जीवन पनि अझै पुरानो कुरामा अल्मलिएर अल्झिएर हिँड्छ भने, पुरानै कुरो आदतमा लाग्छ भने प्रिय, तपाईँ अनि मेरो जीवन चाहिँ प्रभुको भएर पनि ठिक प्रकारले हिँड्दैन भने यसले काहीँ न काहीँ गएर तपाईँ अनि मलाई पनि बिगार्ने काम गर्ने, काम नलाग्ने जीवन हुन्छ भन्ने कुरो प्रभुको वचनले बताएको छ। अनि जब यूहन्नाको चेलाहरूले येशू ख्रीष्टलाई यो प्रश्न गरेको छ नि, प्रभु येशू ख्रीष्टले उनीहरूलाई आफ्नो उत्तर दिएर निराशा पार्नु भएको छैन, तर आशाको साथमा पठाउनु भएको छ। त्यो चाहिँ मत्ती 9:17 मुनिको खण्डमा भन्छ, येशू ख्रीष्टले त्यो यूहन्नाको चेलालाई भन्छ, जब नयाँ लेदरको ब्यागमा, झोलामा नयाँ दागमध्ये हाल्छ भने चाहिँ दुइटै सुरक्षित रहन्छ। अर्को प्रकारले बुझाउँदाखेरि जब हामी येशू ख्रीष्टको पाइलामा, येशू ख्रीष्टको अगाडि हामी जीवन दिएर उहाँको विचार, उहाँको वचनमा लागेर अगाडि हिँड्छ भने प्रिय, तपाईँ अनि म चाहिँ सुरक्षित भएर अगाडि गइरहेको हुन्छ। अनि इजिकेल 36:24देखि 27सम्म हेऱ्यो भने, जब तिमीहरू पुरानो कुरो त्यागेर फर्केर म कहाँ आउँछ भने म तिमीलाई ढुङ्गाको हृदयलाई हटाएर म मासुको हृदय दिनेछु, अनि मेरो वचनमा, मेरो नियममा व्यवस्थामा पालन गर्ने मन लगाउनेछु भनेर प्रभुको वचनले बताएको छ प्रिय हो। अनि आज मलाई थाहा छैन तपाईँको कथा, मेरो कथा मलाई थाहा छैन, तर प्रभुलाई थाहा छ। हामी प्रभुको भएर पनि अझै हामी पुरानै कुरोहरूमा, जुन कुरोले गर्दा तपाईँ अनि मेरो जीवनमा, परिवारमा, सम्बन्धमा, मण्डलीमा, सेवकाईमा बाधा आउने कुरोहरू, जुन कुरो हामीले प्रभु नपाउनु अगाडि हामीले त्यो प्रकारको जीवन जिउँथ्यौँ भने, जस्तै हुनसक्छ हाम्रो जीवनशैली, हाम्रो हेर्नेपनाहरू, हाम्रो गर्नेपनाहरू, हाम्रो खानेपनाहरू है, अनि हामी धेरैवटा कुरा हामीलाई अझै एड गर्न सक्छौँ। जुन जुन लतहरू छन्, जुन जुन कुरोहरू चाहिँ प्रभुले क्रुसमा तपाईँ अनि मेरो पापको लागि मरिसकिसकि भइसकेको छ, यो कुरालाई अझै हामी अगाडि लिएर अगाडि हिँडिरहेको छौँ भने प्रिय, आज तपाईँ अनि मेरो जीवनमा यसले तपाईँले मलाई लामो समयसम्म जीवनमा एउटा असल गवाही बन्नुदेखि तपाईँलाई मलाई रोकिरहेको हुन्छ। यदि तपाईँ अनि मेरो जीवन आज हामीले पश्चाताप गरेर प्रभुमा फर्केर आउँछ भने उहाँको वचनलाई उहाँमा रहन्छौँ अनि उहाँलाई भन्छौँ कि प्रभु म तपाईँबाट फल फलाउन चाहन्छु भनेर उहाँमा समर्पण गर्छ भने निश्चय नै प्रभुले तपाईँ अनि मेरो जीवनलाई बदलिँदै गरेको संसारमा उहाँको प्रकारले, आत्मिक प्रकारले, उहाँको थोरले प्रभुले तपाईँ अनि मलाई अगाडि बदलिँदै उहाँ जस्तै हुँदै जाने क्रममा अगाडि लगिरहनु भएको हुन्छ। आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। महान प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ तपाईँको वचनको लागि। संसार बुढो छ, संसार कति एट्र्याक्टिभ छ, तपाईँदेखि टाढो लानु खोज्छ। यसमा हामीलाई पनि विभिन्न प्रकार हामी प्रभाव परिरहेको हुन्छौँ। प्रभु हामीलाई क्षमा गर्नुहोस् अनि तपाईँ प्रभुले चाहनुभएको अनुसार तपाईँ प्रभुमा बदलिँदै नयाँ हुँदै तपाईँ यीशु प्रभुलाई पक्रिँदै तपाईँको निम्ति गवाही बन्दै तपाईँको निम्ति हामी अगाडि जिउन सकौँ। यीशुको नाममा आमेन।